दर्शकवृन्द, आजबाट मौसममा एकाएक परिवर्तन आएको छ। यो पछाडिपट्टिको दृश्य म तपाईँहरूलाई देखाउन चाहन्छु। यति बेला करिब 1 बजेको छ। अत्यन्त धेरै चिसो छ। म झापाको दृश्य तपाईँलाई देखाइरहेको छु। आज बिहानैबाट बाक्लो हुस्सु लागेको छ भने शीतलहर परिरहेको छ। मेरो कपाल पनि भिजिरहेको छ, शीतलहरकै कारणले गर्दाखेरि कपाल भिजिरहेको छ। यस वर्ष ढिलो मात्रामा जाडो सुरु भएको छ। हिजोबाट सुरु भएको चिसो आज त बाटो पुरै शीतले भिजेको पनि अवस्था रहेको छ। तराईका विभिन्न क्षेत्रहरूमा यति बेला शीतलहर परिरहेको छ, जनजीवनमा प्रभावित भइरहेको अवस्था रहेको छ। र तपाईँको क्षेत्रमा कस्तो छ यो ढिलै सुरु भएको शीतलहर अनि यस वर्षको जाडोले तपाईँको क्षेत्रमा कस्तो असर पुर्याएको छ, कृपया कमेन्ट राख्नुहोला र सुरक्षा सक्नुहुन्छ। मेरो हेलमेट पुरै हुस्सुको चिसोले ढाकिसकेको छ। र तपाईँ पनि यात्रा गर्दै हुनुहुन्छ भने आफू सुरक्षित रूपमा सडकमा यात्रा गर्दाखेरि सुरक्षित रूपमा सवारी साधन चलाउनुहोला, किनकि हुस्सुको कारणले गर्दाखेरि अगाडि यात्रा गरिरहँदाखेरि बाटो नदेखिन सक्छ। तसर्थ हामीले यो भिडियो यहाँहरू माझमा यो सम्प्रेषण गरिरहेका छौँ। यति बेला पूर्वको तराई क्षेत्रका जनजीवनहरू कष्टकर बनेको छ। आज बिहानैदेखि पूर्वी तराईका क्षेत्रहरूमा शीतलहर परिरहेको अवस्था रहेको छ, बाक्लो हुस्सु लागिरहेको छ, जनजीवन प्रभावित भइरहेको अवस्था रहेको छ। शीतलहरले तराईका पूर्वी क्षेत्रका तराईका क्षेत्रहरूमा विभिन्न ठाउँहरूमा यति बेला सडक क्षेत्रमा आवजात गर्ने यात्रुहरूलाई साथै सवारी साधनहरूलाई समस्या भइरहेको छ, सकस भइरहेको छ भने विद्यालय, अफिस, कार्यालय जाने सम्पूर्ण कर्मचारी विद्यार्थीहरूका लागि पनि त्यत्तिकै समस्या भइरहेको छ। यो म यति बेला करिब 2 बजेको दृश्य देखाइरहेको छु तपाईँलाई। 2 बजेको दृश्य पनि बाक्लो हुस्सु लागेको छ। झापाको दृश्य तपाईँलाई देखाइरहेको छु भने सडक पछाडिपट्टि मेरो देख्न सक्नुहुन्छ पूर्व पश्चिम राजमार्ग, जहाँ हिँड्ने सवारी साधनहरू पनि एकदम बिस्तारै हिँडिरहेका छन्, किनकि सडकमा जुनसुकै अवस्था यस्तो बेला जुनसुकै घटना पनि घट्न सक्ने अवस्था रहन्छ। तसर्थ सतर्क पनि रहनुपर्ने अवस्था रहन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँ आफू पनि सुरक्षित रहनुहोला। यति बेला यो शीतलहर परेको बेला, जनजीवन अस्तव्यस्त भएको बेला, बाक्लो हुस्सु लागेको बेला यात्रा गर्दै हुनुहुन्छ भने तपाईँ पनि सुरक्षित तवरबाट यात्रा गर्नुहोला। हो दर्शकवृन्द, देशका विभिन्न भागमा चिसो बढेको सँगसँगै जाडो मौसम सुरु भएसँगै चिसोका कारण शरीरमा विभिन्न खाले समस्याहरू पनि आउन सक्छन्। जाडोमा बेला देखिने समस्याहरू सामान्य रुगाखोकी, ज्वरोसम्म आउने गर्दछ। कसैलाई चिसोको एलर्जी समेत हुने गर्दछ। साथै अहिलेको समय रुगाखोकीले सताउने बेला पनि हो। मुटुका बिरामीहरू पनि जाडोमा आफूलाई बढी ख्याल गर्नुपर्ने अवस्था देखिन्छ। बालबालिका र वृद्धहरूलाई पनि जाडोको मौसमले कष्टकर बनाउन सक्ने सम्भावना हुन सक्छ। जाडोयाममा रोगका बच्न निम्न कुराहरू ध्यान दिन सकिन्छ, त्यो पनि हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। चिसोमा विशेष गरी एलर्जी हुन सक्छ। कयौँ मानिसहरूलाई चिसोको कारण शरीरमा विभिन्न एलर्जी हुन सक्ने अवस्था रहन सक्छ। यसले गर्दा शरीरमा दम, रुगाखोकी लगायतको समस्या उत्पन्न हुन्छ। अझ कैयौँ पहिले नै दम छ भने पनि चिसो बढ्दै गएपछि उक्त झन बढ्न थाल्ने अवस्था रहन्छ। त्यसबाट बच्न न्यानो लुगा लगाउनु पर्दछ भने सकेसम्म वरिपरि तातो बनाउनु पर्दछ, मन तातो पानी पिउनुपर्छ। धेरै चिसोमा घरबाट बाहिर निस्कनु उपयुक्त हुँदैन, त्यस कारणले घरमै बस्नु उपयुक्त हुने गर्दछ। त्यसै गरी छालाको समस्या हुन्छ। चिसो मौसममा पानी कम खानाले छालामा पानीको मात्रा कम हुन्छ। चिसोकै कारण छालाको नरमपना हराएर छाला खस्रो हुने समस्या आउन सक्दछ। यसले गर्दा हात तथा खुट्टा फुट्ने गर्दछ। यसबाट बच्नका लागि दिनहुँ ग्लिसरिनको प्रयोग उचित हुन्छ। त्यसैले मोइस्चराइजर क्रिमको प्रयोग गरी राम्रो मानिन्छ। त्यस्तै जाडो मौसममा तातो पानीको भन्दा मन तातो पानी नुहाउनु उचित मानिन्छ। हाइपोथर्मिया यति गर्दा गर्दै पनि जाडोमा मौसम चिसोको कारण शरीरमा तापक्रम कम हुने गर्दछ। यसलाई सामान्य भाषामा भनिन्छ। विशेष गरी वृद्ध वृद्धालाई समस्या धेरै हुने भएकाले जाडो मौसममा उनीहरूलाई विशेष ध्यान दिनुपर्दछ। त्यसका लागि वृद्ध वृद्धाहरूलाई न्यानो पारेर राख्नुपर्दछ। यति गर्दा गर्दै पनि उनीहरूको शरीरको तापक्रम घट्दै गयो र शरीर कडा हुँदै गयो भने तत्काल चिकित्सकमा लैजानु उचित मानिन्छ। यसबारे अन्य मानिसमा पनि कहिलेकाहीँ चिसोका कारण शरीरको तापक्रम कम हुने समस्या देखा पर्दछ। यो अवस्थामा यदि शरीरको तापक्रम निकै नै घटेको देखियो भने तुरुन्तै चिकित्सकको सल्लाह अनुसार उपचार गर्नुपर्दछ। यस्तो समस्या बढी जसो चिसो ठाउँमा बस्ने मानिस, सडक बालबालिका साथै वृद्ध वृद्धा लगायतहरूमा देखिने गर्दछ। मुटु सम्बन्धी समस्या हुने गर्दछ। चिसोमा मौसमको मुटुलाई समेत असर पार्ने हुँदा चिसोबाट जोगिनु उचित हुने गर्दछ। चिसोले मुटुको धेरै असर पुर्याउँदछ। चिसोका कारण रक्तनली साँघुरिएर यसले रक्त प्रवाहमा असर पार्छ। यसले हृदयघातको सम्भावना बढेर जान्दछ। यसबाट बच्न धेरै बेरसम्म चिसोमा नबस्ने, बस्नै परे पनि न्यानो लुगा लगाएर बस्नुपर्ने हुन्छ।
त्यसै गरी चिसो मौसममा रुगाखोकी र ज्वरो आउने सम्भावना बढी मात्रामा देखिने गर्दछ। चिसो मौसमका कारण मानिसलाई दम, रुगाखोकी, ज्वरो लगायतका समस्या उब्जने गर्दछ। चिसो मौसममा विभिन्न रोगका जीवाणु हावामा लामो समयसम्म बाँच्न सक्ने हुँदा यसले शरीरमा विभिन्न रोग निम्ताउन सक्ने अवस्था रहँदछ। यसले शरीरमा विभिन्न रोग ल्याउने गर्दछ। चिसोकै कारण मानिसमा एक आपसमा टाँसिएर बस्ने पनि रुगाखोकी तथा ज्वरो सजिलै सर्दछ। यसबाट बच्न रोगको सम्पर्कमा आउन साथ आफूलाई सुरक्षित राख्नुपर्दछ। खाना खानु अघि राम्ररी साबुन पानी राम्ररी हात धुनुपर्दछ। साबुन छैन भने सेनिटाइजर प्रयोग गर्नुपर्दछ। त्यस्तै मुख छोपेर हाच्छिउँ गर्नुपर्दछ। बालबालिकालाई आवश्यक खोप लगाए पनि चिसोका कारण हुने समस्याहरूबाट बचाउन सकिन्छ। दर्शकवृन्द, यति बेला अत्यन्त मात्रामा चिसो बढेको छ। पूर्वी तराईका जिल्लाहरूमा चिसो बढेको छ। त्यस कारणले गर्दाखेरि यति बेला यी सम्पूर्ण उपायहरू अपनाउन सके चिसोबाट सजिलै बच्न सक्ने अवस्था रहन सक्दछ। यति बेला पूर्वका विभिन्न जिल्लाहरूमा चिसो अत्यधिक मात्रामा हिजोबाट बढेको छ। यस बेला यसको प्रतिकूल रूपमा असर रुगाखोकी र ज्वरो आउन सक्ने सम्भावना पनि देख्न सकिन्छ। त्यसै गरी मान्छेलाई मुटु सम्बन्धी समस्या हुने गर्दछ। त्यो समस्याको बेला पनि चिसोले अधिक मात्रामा सताउने गर्दछ। तसर्थ चिसोको समयमा मुटु सम्बन्धी समस्या भएका बिरामीहरूले जोगिनुपर्ने अवस्था रहन सक्छ, विशेष ख्याल पुर्याउनु पर्ने अवस्था रहन सक्छ। यो सँगसँगै सडकमा यात्रा गर्ने यात्रुहरू साथै सवारी साधनहरूले पनि सवारी साधन चलाउँदाखेरि ध्यान दिएर चलाउनु पर्ने अवस्था देखिन्छ, किनकि हुस्सो मौसम छ, हुस्सो लागेको छ। तसर्थ अगाडिको बाटो नदेखिन सक्ने सम्भावना रहन्छ र विशेष ध्यान पुर्याउनु पर्ने अवस्था रहेको छ भने छालाका समस्याका बिरामीहरू, त्यसै गरी विभिन्न एलर्जीका समस्याका बिरामीहरूले पनि यो बेला ध्यान पुर्याएको खण्डमा चिसो मौसमबाट बच्न सकिने अवस्था रहन्छ, सजिलै बच्न सक्ने अवस्था रहन्छ। यति बेला राजधानी लगायत देशका विभिन्न भागहरूमा चिसो बढेको छ। चिसो कारण जनजीवनहरू प्रभावित बनिरहेका छन्। विद्यालय तथा कार्यालयका कर्मचारी विद्यार्थीहरूलाई पनि यात्रा गर्नका लागि, आफ्नो अध्ययन अध्यापन गर्नका लागि सजिलो हुने अवस्था छैन। तसर्थ विशेष ध्यान दिएर यो समयमा बस्नुपर्ने अवस्था रहन सक्छ, बस्नुपर्छ। र पूर्वी भागका विभिन्न जिल्लाहरूमा झापा, इलाम, पाँचथर, ताप्लेजुङ लगायतका जिल्लाहरू, त्यसै गरी मोरङ, सुनसरी लगायतका जिल्लाहरू, सम्पूर्ण जिल्लाहरूमा यति बेला चिसोकोले अत्यन्त कष्टकर जीवन भइरहेको अवस्था रहेको छ। सडकका विभिन्न क्षेत्रहरूमा आगो तापेर बसिरहेको दृश्यहरू पनि देख्न सकिन्छ भने सडकमा कुद्ने सवारी साधनहरू स्लो गतिमा कुदिरहेको पनि देख्न सकिन्छ, जसले गर्दाखेरि बाटोमा अनावश्यक रूपमा दुर्घटना हुन सक्ने अवस्था रहन्छ। त्यसको लागि पनि सतर्क रहनुपर्ने आवश्यकता देखिन्छ। दर्शकवृन्द, हामीले यो भिडियो यहाँलाई सम्प्रेषण गरिरहेका छौँ। विशेष गरी पूर्वी भागमा तराई क्षेत्रमा चिसो बढे सँगसँगै यसको हुन सक्ने जोखिमका बारेमा हामीले तपाईँलाई जानकारी रहेका छौँ। तपाईँलाई कस्तो लाग्यो भिडियो पुरो मात्रामा हेरेर लाइक कमेन्ट गर्नुहोला र यदि मन परेको खण्डमा सेयर पनि गर्न सक्नुहुनेछ। हामी अर्को भिडियो फेरि पनि लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्, धन्यवाद।